गुड मर्निङ, जय मसीह अनि नमस्कार। आज चाहिँ म बिहानै फेरि यो है अनि सुँगुरको यहाँ खोर अब सफा गर्न लागेको छु है, र एनिमल हार्भेस्टिङ को लागि आज फेरि यहाँ म सुँगुरको हाम्रो यहाँ खोरभित्र म पसिरहेको छु। अनि अब चाहिँ सुँगुरको जति पनि मलमूत्रहरू छ म अब सबै यसलाई क्लिन गरेर पानी लाएर धुइधाइ गरेर क्लिन गर्नको लागि चाहिँ म भित्र पसेको है। र यो चाहिँ सुँगुर, हाम्रो सुँगुरको दृश्य चाहिँ यस्तो छ। यता अनि अर्को पनि छ। यो चाहिँ चारो खाने ढुर। अब चाहिँ यहाँभित्र भएको है, यो चाहिँ यसको टोइलेटहरू डटीहरू चाहिँ यसमा पानी लाएर चाहिँ है सफा गरेर चाहिँ यसलाई क्लिन सुत्नुको लागि अनि बस्नुको लागि। अब घाम लागिरहेको छ अनि घाम लागेको बेला चाहिँ धोएर सफा यिनीहरूलाई पारी गरिदिइहाल्नुपर्छ। लगायत अब म चाहिँ है सुँगुरको अलिकति भए पनि यो है टोइलेट, सुँगुरको टोइलेटलाई म सफा गर्ने हो। जा काले जा हुन्छ। अनि यस्तो प्रकारले आज बाल्टीमा सुँगुरको मलमूत्र हामी कट्ठा गरेर बाहिर फ्याँक्नुपर्छ। अनि यो सफा गर्दा चाहिँ अलिकति खासमा नि बुटको अनि मास्क अनि पन्जाको जरुरत पर्छ, तर आज मेरोमा छैन है। र म चाहिँ यसरी अब यो गरेको छु। तर गाइड है, यसरी तपाईँहरूले यसरी गर्नुहुन्छ भने पन्जा युज गर्नुपर्छ है। तर मैले आज मेरो चाहिँ पन्जा नभएको तर कारणले गर्दा म चाहिँ है यसरी कर्नी युज गर्दैछु है। तर हामीले मास्क अनि बुट लाउन हामीलाई जरुरत छ, गम्बुट है। त्यसले गर्दाखेरि अब हामीलाई हाम्रो शरीरमा पनि यसरी ब्याक्टेरिया यसरी हामीले है प्रोटेक्सन गरेर गऱ्यो भने हाम्रो शरीरमा आफूले हामीलाई ब्याक्टेरिया, हामी ब्याक्टेरियादेखि हामी आफै बच्न सक्छौँ है। मलाई हामीलाई सबै है। तर आज मेरो हातमा पन्जा नभएको कारणले म चाहिँ कर्नी युज गरिरहेको छु। नभए त हामी हाम्रो हातमा दुईवटा हातमा ग्लोभ्स अनि मुनिपट्टि हामीले गमबुट अनि हाम्रो मुखमा मास्क हामीले लाउन जरुरत छ, किनभने यो धेरै है इन्सेक्ट भएको कुरो हो। यहाँ ब्याक्टेरिया हुने सुँगुरको खोर, त्यसै त सुँगुर त्यसै एकदमै ब्याक्टेरिया भएको जात। अनि यसरी हामीले चाहिँ त्यो मास्कहरू हामी सेल्फ प्रोटेक्सन गर्न जरुरत छ। अब चाहिँ गाइड्स मैले पानी अब चाहिँ है म पानीद्वारा यसलाई धुनुपर्छ है। पानी जोडिसकेको छु। हामी अब चाहिँ पानीद्वारा यो हामी धुनेछौँ। यसलाई चाहिँ यस्तो प्रकारले है, यो चाहिँ जति पनि टोइलेटहरू आएको छ अब सबै यसलाई पानीद्वारा चाहिँ हामी यसलाई चाहिँ सफा गर्छौँ। अनि जति पनि ब्याक्टेरियाहरू छ सबै यसलाई चाहिँ यो टोइलेट गरेको ठाउँमा अनि यो चारो खाएको ठाउँमा चाहिँ हामी यसलाई फुल सफा गर्छौँ। अब चाहिँ हामी यसलाई यस्तो प्रकारले पानी हालेर चाहिँ एकदम क्लिन गर्नुपर्छ। अब चाहिँ यो चारो खाने सुँगुरको डोर यसो के गर्नु गाइस है, पालेपछि फेरि स्याहार्नै पर्यो, स्याहार्नु पर्छ। नभए बनाउँछ है, घरदेखि घरमा धेरै बनाउने गर्छ। फेरि एभ्रिडे सधैँ धुनुपर्छ यसलाई, एकदम साफ सफाइ राख्नुपर्छ।
अनि चाहिँ अलिक ठन्डा छ, अलिक ठन्डा भएको कारणले गर्दाखेरि सुँगुरलाई पानी हाल्दै छैन। अलिक गरम लागेपछि चाहिँ सुँगुरलाई पनि यसरी खोर धोएकोलाई नुहाइदिनुपर्छ। अलिक ठन्डाले गर्दाखेरि चाहिँ सुँगुरलाई पानी हालिदिनु हुँदैन, किनभने सर्दी लाग्छ सुँगुरलाई। सुँगुर त्यसै ठन्डामा साह्रै बस्ने सुँगुर अर्कै हुन्छ है, अलिक ठन्डा बस्ने सुँगुर अर्कै हुन्छ। अनि यसरी अब साह्रै ठन्डा पनि सुँगुरले सहन सक्दैन, किन सुँगुरलाई छिट्टो सर्दी लाग्छ है, बिमार हुन्छ छिटै। त्यसै कारणले गर्दाखेरि अलिक सुँगुरलाई चाहिँ पानी हाल्नु पर्दैन। अलिक गरम चैत वैशाखमा लागेपछि चाहिँ यसरी खोर धुँदा साथसाथै सुँगुरलाई पनि नुहाइदिनुपर्छ है, जरुरत पर्छ सुँगुरलाई पनि गरम भएको बेलामा चाहिँ। अहिले चाहिँ पर्दैन। अनि अर्को फेरि अर्कोपट्टि म आएको छु। यहाँ चाहिँ सानो फुच्चे छ यहाँ चाहिँ है, ऊ सानो चाहिँ सानो फुच्चे, सानो फुच्चे ऊ परनिर देख्दैछ कालो। यहाँ चाहिँ सिङ्गल छ यो सानो कोठा बिचको है। यसलाई पनि अब हामी यसरी सफाइ गर्नुपर्छ है। कराउँदैछ यहाँ, अँ गर्दैछ, सानो फुच्चे छ। यहाँ पनि अब यसलाई चाहिँ सफा गर्नेछ। अब हामी यो चाहिँ सानो एउटा भएको कारणले गर्दा साह्रै यसमा टोइलेट हुँदैन ज्यादा है, यसलाई चाहिँ छुट्टै हुन्छ यो। चारोहरू यसमा चाहिँ छोडे फुच्चे, छोड छोड, ल है डरा बाहिर फ्याँक्ने छैन, यसलाई चाहिँ यहीँ पखालिदिनु पऱ्यो। छोडे छोडे छोड छोड छोड, यस्तो प्रकारले सबै सफा गरिदिनुपर्छ। बिहानै यसरी हामीले धोइदियो भने चाहिँ दिनभरिको घामले यो है यसको सुत्ने जग्गाहरू सबै सुक्छ। अनि यसलाई बेलुका सुत्नेको लागि सुत्ने टाइमसम्म चाहिँ यसको चाहिँ सबै सही भुइँ सब सुक्छ, यसलाई सुत्न सजिलो हुन्छ। यसै कारण अलिक बिहान चाहिँ 7, 8, 8, 8:30, 9 बजीसम्म चाहिँ यसरी धोइदिनुपर्छ यसको सबै है। यसरी यसलाई यसरी धोइदिनुपर्छ। अनि चट्ट धोइदिएर चाहिँ चारो हालिदिनुपर्छ, त्यसले दिनभरि खान्छ। अन्त भरे सुत्ने टाइमसम्म यसको सबै यो सबै सुक्छ घामले। यस्तो प्रकार छ। यो अर्को चाहिँ यहाँ झन् अझै मसिनो छ र यहाँ चाहिँ यिनीहरू चाहिँ यसरी झ्यासभित्र सुतिरहेको छ है, सबै झ्यासभित्र सुतिरहेको छ। यिनीहरूलाई चाहिँ ठन्डा लाग्छ र यसै कारणले गर्दा झ्यासहरू हालिदिएको छ सबै। अनि यसको झन् अलिक कम्ती हुन्छ, यसको टोइलेटहरू कम्ती हुन्छ र यसलाई झन् हल्का पानी लाएर मात्रै सफा गरिदिनुपर्छ, किनभने यसको सुत्ने जग्गाहरू बिगाइदिनु भएन सानोको चाहिँ है। अनि यसको पनि यस्तो प्रकारले चाहिँ धोएर साफसफाइ गरेर राखिदिनु पऱ्यो है। यसलाई चाहिँ यो झन् सानो छ, यसको साह्रै टोइलेटहरू पनि ज्यादा हुँदैन है, हल्का फुल्का मात्रै हुन्छ यसको त।
यो यतापट्टि चाहिँ दुईवटा मसिनो है हालेको छ र तिनवटामा एउटा बिमार भएर बाहिरै त्यसलाई अर्कै फोहोरमा राखेको छ। पानी पनि सुक्यो र यसरी है यो चाहिँ मसिनो छ र यसको चाहिँ साह्रै हामीले सुत्ने जग्गामा भिजाइदिनु भएन, किनभने बिमार हुन्छ है, अलिक अलि ठन्डै छ। अनि त्यसै कारणले गर्दा यसको चाहिँ यसलाई चाहिँ हामी साह्रै भिजाउँदैन। साइड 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 साइडमा गरेर यसलाई धोइदिइराखिदिनुपर्छ है। जुन दिन घाम लाग्छ मजाले गरम हुन्छ त्यति बेला चाहिँ यसलाई पनि धुनुपर्छ मजाले। सबै यसको त्यो बेडिङ बिस्तरहरू सबै झारहरू झ्यासहरू निकालेर चाहिँ सबै क्लिन गरिदिनुपर्छ। अहिले चाहिँ ल साइड साइडमा मात्रै क्लिन गर्नु। ल गाइस है, हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो? हजुरहरूले लाइक सेयर कमेन्टहरू गरिदिनु होला भन्न चाहेँ। अनि सबै सुनौलो बिहानीहरूमा यसरी आज हामी है बसिरहेका छौँ। यो पनि हाम्रो परमेश्वरको then हो, परमेश्वरले दिनुभएको हाम्रो आशिष सबै लगनशील हामीलाई परमेश्वरले बनाउनु भएको छ है। यसरी नै फेरि हरूको सबलाई है मेरो तर्फबाट धन्यवाद अनि जय मसीह अनि नमस्कार।